नमस्कार, स्वागत छ खोज पत्रकारिता केन्द्रको उत्पादन मन्त्र लोकतन्त्रको अन्तर्वार्ता सिरिजमा। म किरण नेपाल। मुलुकको समसामयिक राजनीतिक, सामाजिक र सार्वजनिक सरोकारका विषयलाई विज्ञहरूको दृष्टिकोणसहित सरल रूपमा विश्लेषण गर्ने प्रयास हो मन्त्र लोकतन्त्र। लोकतन्त्र जसले नागरिकलाई सार्वभौम बनाउँछ र शासकलाई जवाफदेही बनाउँछ र समाजलाई जीवन्त बनाउँछ। लोकतन्त्रको मेरुदण्ड हो कानुनी राज र कानुनी राजको मूल आधार हो संविधानवाद। संविधानवादको व्यवहारिक कार्यान्वयन नेपालको संविधान 2072बाट। र अहिले सिंहदरबारदेखि सडकसम्म चलिरहेको संविधान संशोधन सम्बन्धी बहसलाई हामीले मन्त्र लोकतन्त्रको एक्सप्लेनर सिरिजको पहिलो एपिसोडमा पेश गरिसकेका छौँ। यसै क्रममा मधेश प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दीपेन्द्र झासँग हाम्रो संविधानको आधारभूत चरित्रमध्येको एक संघीयता, जसलाई राज्य पुनर्संरचनाको मियो पनि मानिएको छ, त्यसैमा केन्द्रित रहेर लामो कुराकानी गरेका छौँ। संविधानका जानकार अधिवक्ता दीपेन्द्र झासँगको कुराकानीको केही अंश तपाईँले मन्त्र लोकतन्त्रको एक्सप्लेनर सिरिजको पहिलो एपिसोडमा सुनिसक्नु भएको छ। अब प्रस्तुत छ मधेश प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दीपेन्द्र झासँगको अन्तर्वार्ता विस्तारमा। संविधान बनेपछिको विकासक्रम अगाडि बढ्दै गयो। हामीले तिनवटा इलेक्सन गरिसक्यौँ होइन, संविधान बनिसकेपछि, र 10 वर्षभन्दा प्लस भयो होइन। यो समीक्षा किन आवश्यक पर्छ?
होइन, समीक्षा किन भन्दाखेरि तपाईँको कन्स्टिट्युसन भनेको यो लिभिङ डकुमेन्ट मान्छ यसलाई। यो भनेको कुनै तपाईँको रिजिड डकुमेन्ट होइन, कुनै स्टोन होइन। यसलाई चाहिँ समय, परिस्थिति, काल र समाजको मनोविज्ञान अनुसार यो जति लिभिङ डकुमेन्टहरूलाई बनाउन सक्यो त्यति यसले दिगोपन बनाउँछ। म तपाईँलाई एउटा कोट गर्न चाहन्छु। भारतको संविधान बन्दाखेरि तपाईँको तत्कालीन अवस्थामा डाक्टर भीमराव अम्बेडकरदेखि सबैजना आयरल्यान्ड भ्रमण गर्न जानुभयो। आयरल्यान्डको संविधान त्यो बेलामा राम्रो थियो। अनि आयरल्यान्डका त्यति बेलाका राष्ट्रपति तपाईँको थियो डी भेलेरा, म सम्झिन्छु नाउँ। अनि भीमराव अम्बेडकरलाई उहाँलाई के भन्नुभयो भने, तिमीहरू त संविधान बनाउँदैछौ ठिक छ, तर त्यो संविधानमा तिमीले 10 वर्षसम्म मेजोरिटीले संशोधन गर्न सक्ने क्लोज राख, कति राखेको छौ कि राखेको छैन भनेर सोध्यो। अनि हामी त 5 वर्ष मात्रै राखेका छौँ भनेर भन्नुभयो। उहाँले यो त हुँदैन 5 वर्षले, संविधान बनेको लिभिङ डकुमेन्ट हो, यसलाई त यति धेरै परिमार्जन 10 वर्षसम्म भनेको त्यो त बेबी हुन्छ। बेबीलाई जसरी चाहिँ सुरुमा चाहिँ उसलाई कसरी हुर्काउने, त्यसको अपब्रिङ्गिङ कसरी गर्ने, सबै कुरा सेट गर्ने कुरा हुन्छ। र बनाउँदाखेरि धेरै कुरा छुटेको हुन्छ, धेरै कुरा चाहिँ मिस भएको हुन्छ, फुल स्टप कमाहरू मिस्टेक भएको हुन्छ, ल्याङ्ग्वेज मिस्टेक भएको हुन्छ। त्यस कारणले त्यो ओपन राख 2/3बाट गाह्रो हुन्छ। त्यही भएर मैले त आयरल्यान्डको संविधानमा चाहिँ बन्दाखेरि 10 वर्षसम्म राखेको थिएँ, तिमीहरू पनि 10 वर्षसम्म राख भनेर भनेको त्यो लाइन मैले किन यहाँलाई कोट गरेँ भन्दाखेरि यो लिभिङ डकुमेन्ट हो, यसलाई जति धेरै परिमार्जन गर्न सकियो त्यति यसले जीवन्तता पाउँछ। यदि यसलाई हामीले जमेको पानी बनायो, खोलाको सरसर्ती बग्ने पानी भयो भने यसमा शुद्धता हुन्छ। यसलाई हामीले पन्डको पानी यदि जमेको बनायो भने यसले जीवन्तता पाउँदैन र त्यसपछि यसको मृत्यु चाहिँ चाँडै हुन्छ के, किनभने आफूलाई समय अनुकूल परिवर्तन गरेन भने त के हुन्छ, त्यो सोसाइटीमा त्यसको एक्सेप्टेन्स लेभल फत्तै घटेर जान्छ नि त। त्यस कारण त्यो चाहिँ महत्त्वपूर्ण छ।
भनेपछि यो समीक्षा अथवा त्यसको संशोधन भनेको चाहिँ बदलिँदो समयसँग अनुकूलन गर्ने त्यसलाई होइन?
अफकोर्स त्यही टर्म हो, संविधानको नेचर र क्यारेक्टर नै त्यही हुनुपर्छ। र हामीले पनि विगतमा संविधान चाहिँ जस्तै भनौँ न 47 सालको संविधानलाई समय अनुकूल हामीले परिमार्जन गर्न सकेनौँ र त्यसले मृत्यु प्राप्त गर्यो। हाम्रो विगतमा 6वटा संविधान मृत्यु हुनको, 10-10 वर्षमा मृत्यु हुनको कारण नै के थियो भन्दाखेरि त्यसले समय अनुकूल आफूलाई परिमार्जन गर्न सकेन, जसले गर्दाखेरि तिनीहरू चाहिँ सबभन्दा बढी मलाई लाग्छ संविधान फेर्नेमा हामी अगाडि छौँ होइन। अमेरिकाको सानो संविधान छ र त्यसले काम गरिरहेको अवस्था चाहिँ विद्यमान छ। भारतको सबभन्दा लामो संविधान छ, 102 103 पटक संशोधन भइसक्यो। हामी अलिक ढिलो छौँ कि जस्तो पनि लाग्छ मलाई।
अब यो संशोधनको लागि अहिले बहस चाहिँ अलि अगाडि पनि एकपल्ट भएको थियो, तर त्यसले गति पाएन।
हजुर
अहिले चाहिँ नि सरकारले आफैले कार्यदल बनाएर बहसपत्र तयार गर्ने भनेर भनेको छ।
हजुर
अहिले जुन बहस चलिरहेछ संशोधनको, त्यो बहसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
हेर्नुहोस्, यो संविधान संशोधन एउटा मलाई के लाग्छ, जुन जेनजी मुभमेन्ट भयो त्यो जेनजी मुभमेन्टको मेन एजेन्डा नै त्यही थियो, युवाहरूको माग नै त्यही थियो। र युवाहरूको एकदम क्लियर कट 3-4वटा कुरा थियो भन्ने मलाई लाग्छ। एउटा त प्रत्यक्ष कार्यकारी, त्यति बेला गुन्जिएको आवाज, एउटा चाहिँ भ्रष्टाचार नियन्त्रणको स्ट्रङ संयन्त्र, दुईटालाई मैले त्यसरी। त्यसपछि तपाईँको सानो पार्लियामेन्ट र इफेक्टिभ एक्जिक्युटिभ, त्यो नन पार्लियामेन्टेरियन भए पनि हुन्छ भन्ने खालको सुनिन्थ्यो त्यति बेलाको। मलाई लाग्छ जब त्यो जगमा यो सरकार बन्यो, इलेक्सन भयो भने यसको पहिलो एजेन्डा नै त्यही थियो। तर यो जुन हिसाबले मलाई थाहा छैन कति डेभलपमेन्टभित्र भयो, टिम बन्यो, यो अलिक ग्लोरिफाइड टिममा चाहिँ बन्न सक्थ्यो भन्ने मलाई लाग्छ। यो जुन नेतृत्व भयो नि, मलाई लाग्छ कि कुनै पूर्व प्रधान न्यायाधीशलाई दिनुपर्थ्यो यसको जिम्मेवारी, अथवा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा 3-4 जना सर्वोच्चको न्यायाधीशहरूलाई राखेको भए हुन्थ्यो, अनुभवशीलहरूलाई। त्यही भएर त्यो उद्देश्य चाहिँ ठिक छ, गर्न खोजेकोमा मैले welcome नै मलाई लाग्छ, तर त्यो अझै ग्लोरिफाई कमिटी बन्न सक्थ्यो कि भन्ने मलाई लाग्छ।
अब अहिले पार्लियामेन्टमा आखिर यो संशोधन हुने पार्लियामेन्टबाटै हो होइन? पार्लियामेन्टमा जुन खालको राजनीतिक दलको उपस्थिति छ, प्रतिपक्षीहरू विपक्षीहरू चाहिँ जुन सानो साइजमा चाहिँ नि उनीहरू सङ्कुचित भएका छन्, त्यो बेलामा किनभने यो त संविधान संशोधन भनेको एकपक्षीय मात्र होइन, यो त बहुपक्षीय कुरा हो। सो त्यो सङ्ख्या म्याटर गर्छ कि गर्दैन? विपक्षीको सङ्ख्या कम छ, त्यस कारणले सत्ता पक्षको सङ्ख्या बढी छ, त्यस कारणले यसमा चाहिँ विपक्षको आवाज भन्दा पनि सत्ता पक्षकै बढ्ता बोली बिक्री भएर जान्छ र त्यो अनुकूलको चाहिँ संविधान संशोधन हुन्छ भन्ने मान्यता स्थापित हुन्छ कि हुँदैन?
त्यस्तो ट्रेन्ड संसारभरि त्यस्तो छैन। यो एक्जिक्युटिभ निर्णय डेभलपमेन्टको सन्दर्भमा, ल मेकिङ प्रोसेसको सन्दर्भमा हो, कन्स्टिट्युसन एमेन्डमेन्टको सन्दर्भमा सबैको स्टेक इक्वल हुन्छ होइन। अल पार्टिज मात्रै हरेक नागरिक हो, किनभने that document is going to guide the life, regulate the life of all citizens. त्यही भएर त्यो म त्यसलाई पार्टीमा पनि लिमिट गर्दैन, एभ्री सिटिजनको कन्सर्नको त्यो विषय हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले कुन पार्टीको कति नम्बर छ त्यसले म्याटर गर्दैन मलाई लाग्छ। यदि त्यो एङ्गलमा गयो भने फेरि धेरै टेक्निकल प्रब्लमहरू आउला। नम्बर पनि त अब फेरि यस्तो छ नि त, प्रतिनिधि सभामा तपाईँले भनेको ठिकै हो, राष्ट्रिय सभामा फेरि नपुग्ला होइन।
नपुग्ला, एक्ज्याक्टली।
त्यस कारणले गर्दा मलाई के लाग्छ भने यसमा चाहिँ सर्वपक्षीय सहमति बेस्ट मोडेल हो र त्यसले चाहिँ ल ठिक छ, कार्यकारी राष्ट्रपति गर्ने हो, भ्रष्टाचार नियन्त्रणको राम्रो संयन्त्र बनाउने हो, त्यसमा चाहिँ र जुन पार्टीले त्यसमा विरोध गर्छ त्यो पार्टी त आफै जनतामा फेरि एक्सपोज भएर जान्छ नि, त्यसको त हिसाब त पब्लिकले गर्छ नि। राम्रो कामलाई पनि पक्ष विपक्ष भनेर विरोध गर्यो भने त्यो रेकर्डमा त फेरि नेक्स्ट फेरि जनतैमा जानु नि त नेक्स्ट इलेक्सनमा। डेमोक्रेसीको क्यारेक्टर त जनताले वाच गरिरहेको हुन्छ नि। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो सर्वपक्षीय मोडेल नै यसको बेस्ट मोडेल हो।
केमा लाग्छ तपाईँलाई कि यो संविधानको कार्यान्वयनसँग सम्बन्ध भएर यसको बहस भइरहेको छ वा संविधानको संरचनामै फेरबदल गर्नुपर्ने भन्ने गरिकनको बहस अगाडि बढिरहेको छ?
यसको दुई तीनवटा पाटो छ। एउटा त तपाईँको यो कन्स्टिट्युसनले नै संविधानमै 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने भन्ने क्लोज राखेको छ। जस्तै तपाईँको आयोगको विषयमा चाहिँ थारू आयोग, मधेसी आयोग, यो आयोगहरूको समावेशी आयोग, खसारे आयोग होइन, त्यो संविधानले चाहिँ तपाईँको के छ भन्दाखेरि 10 इयर्समा किन भन्यो भन्दाखेरि तत्कालीन अवस्थामा भएको उभरेको आन्दोलनलाई प्यासिफाई गर्नलाई राखियो जनतालाई, र तिमीलाई पनि के दिएको छु भने अनरसिप फिल गराउनलाई, त्यो ठिकै थियो, त्यसमा अन्यथा भएन।
आयोगदेखि सिङ्गो संविधानलाई
तर त्यसको प्रभावकारिता कति छ हेरेर 10 इयर्समा रिभ्यू गर्ने भनेको छ। एउटा त यो पक्ष भयो तपाईँको कन्स्टिट्युसनले नै रिभ्यू गर्नुपर्ने भनेर म्यान्डेट दिएको विषय। तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण हामीसँग तपाईँको केही स्ट्रक्चरल प्रब्लम नै हामीसँग छ होइन, ताकादेखि नै छ।
त्यो संविधान बन्ने ताकादेखि नै छ।
जस्तै म तपाईँलाई भन्छु, अब अहिले प्रदेशहरूमा पनि हेरौँ न, प्रतिदिन चाहिँ सरकार फेरिने जाने, को जाने, अब मुख्यमन्त्रीको नाम हजुरलाई याद छ?
मलाई याद छैन। मधेश प्रदेशमा म 5 वर्ष बसेँ, को मुख्यमन्त्री जान्छ जाँदैन त्यो मलाई मेरो पनि कन्सर्नको यादै हुँदैन, किन एउटा भए पो याद हुन्छ त होइन। सबै प्रदेशको त्यही अवस्था छ। त्यही भएर जनताले चाहिँ डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ खोजेको हो कि भन्ने मलाई लाग्छ स्टेबल गभर्मेन्टको लागि। तर अब फेरि त्यहाँ स्टेबल गभर्मेन्टको परिकल्पना गर्दाखेरि सङ्घमा पनि डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ र प्रदेशमा पनि डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ स्थानीय तह जस्तै, तर त्यसले चाहिँ फेरि डेमोक्रेसी र डाइभर्सिटीलाई कसरी एकोमोडेट गर्छ, यो दुईटाको सन्तुलन र फ्युजन कसरी गराउने, त्यसलाई सन्तुलित वेमा कसरी अगाडि लाने, यो चाहिँ मलाई लाग्छ त्यहाँ अहिले मेजर सबभन्दा एक नम्बर संशोधनको एजेन्डामा त्यो चाहिँ विचार गर्नुपर्ने विषय चाहिँ हो।
यो संविधान बन्ने ताकै पनि असन्तुष्टिका आवाजहरू थिए नि होइन, संविधान जारी हुँदाखेरि होइन, त्यति बेला समाधान हुन नसकेका कुराहरू पनि यो संशोधनको पाटोबाट त्यसलाई एड्रेस गर्न सकिन्छ अथवा त्यतातिर जाला त्यो बहस?
मलाई के लाग्छ भने त्यति बेलाको छुट्टै मुभमेन्ट थियो, छुट्टै स्पिरिट थियो, छुट्टै डिमान्ड थियो। कतिपय कुरा समयले थिगार्छ मान्छेलाई, कतिपय कुरा अनुभवले पनि मान्छेलाई दिन्छ। हिजो मेरो एउटा दृष्टिकोण 10 इयर्स अगाडि थियो होला, तपाईँकै थियो होला, तर अहिले म मेरो दृष्टिकोण चाहिँ 10 वर्षपछि म फरक व्यक्ति पनि भएको छु भनेको मेरो दृष्टिकोणमा चेन्ज मूल्याङ्कन गर्दै जाँदाखेरि म यहाँ ठिक थिएँ, म यहाँ बेठिक थिएँ भने आफैलाई पनि सेल्फ रियलाइज मान्छेलाई हुन्छ नि, त्यो ह्युमन नेचर हो। त्यसरी हेर्दाखेरि चाहिँ त्यति बेलाको जस्तै भनौँ न, तपाईँलाई भन्छु दुईवटा एजेन्डा त दुई पटक संविधान संशोधन भएर एड्रेस भयो नि, दुई पटक त हाम्रो भयो नि त। जस्तै निर्वाचन प्रणालीमा मधेश प्रदेशको रिप्रेजेन्टेसन कम भएको कुरालाई त्यहाँ चाहिँ सिट बढाएर एड्रेस भएकै हो। पहिलो संशोधनले त्यसलाई गर्यो। दोस्रो संशोधनले पनि केही टेक्निकल कुराहरू, निर्वाचन क्षेत्रको कुराहरूलाई मिलायो त्यसलाई होइन। प्रदेश र संघीयताको विषयमा अहिले जनतामा त्यति धेरै सुखद अनुभव छैन। म जान्छु नि जनकपुरमै सर्वे गरायो भने मलाई लाग्छ 70%ले भोट हाल्दैला कि जस्तो लाग्छ कि काम छैन भने। त्यो समाजको चेतना चाहिँ त्यहाँसम्म पुगेको छ। त्यसको कारण चाहिँ हामीले झन्डावाला गाडी गाउँ गाउँमा घुमायो, धेरै मन्त्री बनायो होइन, सुख सुविधा र योजनाहरूमा मात्रै सीमित भयो। यसले एक्चुअल पावर आफ्नो एक्सर्साइज गर्न सकेन। जनतामा सुशासन, पारदर्शिता र सङ्घभन्दा फरक अनुभव गर्न खोजेका थिए, त्यो भएन। ती अनुभवहरूले चाहिँ कहीँ चाहिँ यसलाई चाहिँ फरक संरचना त बनाउनु पर्ने होइन भन्ने रियलाइजेसन भएको मैले पाएको छु। त्यही भएर त्यो बेलाको त्यो एजेन्डा हुँदा अहिलेको त्यो थेग्रिएर आएर यहाँ आइपुगेको भन्ने मलाई लाग्छ।
यो संविधान संशोधनको चलिरहेको बहसमा तपाईँले चिन्ता गर्नुपर्ने कुनै कुरा छ?
अहिले उहाँहरूले जुन हिसाबले छलफल गरिराख्नु भएको छ त्यसमा मलाई एउटा यो डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टको कुरा आइराखेको छ, स्थानीय तहको सङ्ख्या घटाउने कुरा आइराखेको छ। तेस्रो विषय चाहिँ यो स्थानीय तहमा चाहिँ दलविहीन निर्वाचन गराउने कुरा पनि त्यतिकै जोरदार रूपले आएको छ। यी कुराहरू गर्दाखेरि खास गरेर डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टको कुरा गर्दाखेरि अथवा एक्जिक्युटिभको कुरा गर्दाखेरि अथवा चिफ मिनिस्टरकै कुरा गर्दाखेरि यसले चाहिँ हाम्रो डेमोक्रेसी, जो डेमोक्रेटिक भ्यालु छ, हाम्रा इन्स्टिट्युसनहरू छ, त्यसलाई चाहिँ डिक्टेटरसिपतिर नजाओस् होइन, टिरेनीतिर नजाओस् भने त्यसलाई नियन्त्रण कसरी गर्ने भन्ने मलाई एउटा चिन्ता त्यसमा चाहिँ अभियसली चाहिँ छ होइन। हामी कस्तो मेकानिजम बनाउने, ल डाइरेक्टली इलेक्टेड राष्ट्रपति बनाइदिने, अब त्यसपछि त्यसलाई कुनै नियन्त्रण गर्ने हामीले माध्यम बनाएनौँ भने 5 वर्षमा जसलाई मन लाग्यो त्यसलाई थुन्ने, जसलाई मन लाग्यो त्यसलाई समात्ने खालको वातावरण बन्यो भने हाम्रो सानो देश छ होइन, यो देशमा हामी चाहिँ फेरि हामी डेमोक्रेटिक कल्चरमा हुर्केकाहरू हौँ, त्यही भएर त्यो अलि अपच भएर जान्छ कि भन्ने मलाई लाग्छ, त्यो चिन्ता चाहिँ छ।
चाहे त्यो डाइरेक्ट इलेक्टेड प्रेसिडेन्सियल सिस्टमतिर जाँदाखेरि त्यसलाई चेक गर्न नसक्दाखेरि होस् या दलविहीनताको रूपमा चाहिँ नि स्थानीय तहको निर्वाचन गर्दाखेरि होस्।
जाँदाखेरि हो ठिक ठिक हजुरले ठिक भन्नुभयो,
ओके, अब तर यो चिन्ता तपाईँले व्यक्त गरेको चिन्तामा चाहिँ बहस केन्द्रित भइरहेको हो अहिले भइरहेछ।
भइराखेको छ। मैले बुझ्दाखेरि लिडरसिपहरूले डिस्कसन गर्दाखेरि यो कुरा स्ट्रङली नै आइराखेको छ। मैले अस्ति एकजना टप लिडरलाई नै भेट्दाखेरि पनि उहाँले के भन्नुभयो भने, होइन तपाईँले भनेको कुरा त्यो एङ्गलबाट हामी पनि अब अहिले सेल्फ रियलाइजेसनमा पुग्दैछौँ, पार्लियामेन्ट्री सिस्टम नै ठिक छ कि जस्तो लाग्न थालेको छ भन्ने कुरा चाहिँ मैले सुनेँ अनि मलाई खुसी पनि लाग्यो। ठिक छ, यो सिस्टममा जुन हाम्रो डिफेक्ट छ, हाम्रो यो सिस्टमको तिनवटा डिफेक्ट न हो।
एउटा हामीले स्टेबल गभर्मेन्ट नहुने भन्ने हाम्रो मेन रोग थियो, कसैले बहुमत नपाउने, त्यसलाई त यसपालि जनताले त तोडिदियो, गलत प्रमाणित गर्यो नि त।
तोडिदियो,
भनेपछि if party राम्रो भयो, एजेन्डा राम्रो भयो, जनतामा एक्सपेक्टेसन भयो भने त 2/3 नै दिँदो रहेछ नि त। भनेपछि त्यो हाम्रो इनस्टेबिलिटीको कुरा होइन रहेछ भन्ने त भयो नि त। एउटा पार्टीले 2/3 मेजोरिटी पाउँदो रहेछ नि त, होइन? त्यसको लागि आफ्नो चरित्र व्यवहार सुधार्नु पर्दो रहेछ भन्ने त भन्यो नि त त्यसले। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि तपाईँको त्यो हाम्रो बुझाइहरू गलत थिए कतिपय अवस्थामा। हाम्रो सिस्टमलाई म्याच्योर हुनभन्दा अगाडि नै हामीले त्यसलाई चाहिँ फेर्न खोज्यौँ, एक्सर्साइज गर्नभन्दा अगाडि नै अथवा त्यसको बेस्ट प्र्याक्टिस गर्नभन्दा अगाडि। भन्दा समस्या चाहिँ हाम्रो संस्कार र कल्चरमा रहेछ नि त, हामीलाई आफ्नो सुधार्नुपर्ने रहेछ, हामी सिस्टमलाई डिफेक्ट।
एकैछिन त्यो तपाईँको चिन्तालाई अझ बढी त्यसलाई पत्र पत्र केलाउँ न त। अब तपाईँले एउटा त यो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको मा जाँदाखेरि त्यसलाई चेक गर्न नसक्दाखेरि एउटा समस्या आउला, सो संसदीय अभ्यास नै ठिक होला भनेर भन्ने कुरा पनि रियलाइजेसन भइरहेछ भनेर बताउनु भयो। यो दलविहीन स्थानीय तह भयो भनेदेखि चाहिँ के हुन्छ त्यो?
त्यही त, त्यहाँ पनि अब अहिलेको मोडेल भनौँ न, ल काठमाडौँ महानगरको मेयर दलविहीन नै जित्नु भएको थियो होइन, धनगढीको मेयर दलविहीन नै जित्नु भएको थियो, हर्क साम्पाङ पनि दलविहीन नै जित्नु भएको थियो। पपुलर मेयरहरू चाहिँ दलविहीनै थिए, त्यसमा दुई मत रहेन। र उहाँहरूले एउटा डेभलपमेन्टको मोडेल पनि सेट गर्नुभयो, एउटा सुशासनको मोडेल पनि सेट गर्नुभयो। जस्तै बालेनजी मेयर हुँदाखेरि काठमाडौँमा जुन हामी उहाँ हुनभन्दा अगाडिको काठमाडौँ र त्यसपछिको काठमाडौँमा हामी भिन्नता, चाहे बाटोघाटोको होस्, चाहे गार्डनको होस्, चाहे सफाइको, हामीले पाएका थियौँ। हर्क साम्पाङ चाहिँ त्यहाँ मेयर हुँदाखेरि, धरानमा मेयर हुँदाखेरि धरानको जनतासँग कुरा गर्दाखेरि ल ठिकै छ, धेरै ठुलो फड्को मार्न नसके पनि भ्रष्टाचार त गरेनन् नि, होइन? त्यस कारणले गर्दाखेरि मलाई लाग्छ जनताको रुझान चाहिँ त्यो छ। तर फेरि एउटा कुरा के थियो भन्दाखेरि तपाईँको उहाँहरूमा देखिएको एउटा के भन्दाखेरि दलविहीन हुँदाखेरि कुनै नियन्त्रण नहुँदाखेरि कतिपय निर्णयहरू चाहिँ त्यसलाई चाहिँ चेक गर्ने कुनै मेकानिजम पनि थिएन। जस्तै अब अहिले त जस्तै सुकुम्बासीको हटाउँदाखेरिको कुरा भनौँ, म जस्ट इक्जाम्पल दिन्छु। सुकुम्बासीलाई ठिक छ, खोला फोहोर छ, ऊ छ, उहाँहरूलाई नि हेल्थमा असर गरेको छ, हामीले ब्युटिफाई गर्नुपर्छ। At the same time they have right to housing, हाम्रो संविधानले ग्यारेन्टी गरेको छ उसलाई, उसको केही फन्डामेन्टल राइट्सहरू छ होइन। ठिक छ, ऊ गरिब छ, भूमिविहीन छ भने स्टेट भनेको गार्जियन र प्यारेन्ट्स हो सबैको, भनेपछि उसको व्यवस्थापनको जिम्मा पनि के हुन्छ, स्टेटको हुन्छ।
सबैको।
भन्दाखेरि अल्टरनेट व्यवस्थापन नहुँदासम्म उसको चाहिँ के हुन्छ भन्दाखेरि राज्यले नै उसको व्यवस्थापनको जिम्मा, गार्जियन हो राज्य भनेको। त्यस कारणले त्यो पार्टीले भोट हेरेर त्यसलाई चेक गर्छ, भोलि हामीले यसलाई त्यो इन्डिभिजुअल व्यक्तिलाई फेरि चेक गर्ने त्यो मेकानिजम हुँदैन। त्यस कारणले त्यसका दुइटैका आफ्ना एडभान्टेज र डिसएडभान्टेज छन्। तर मलाई अझै पनि पपुलर म्यान्डेट, हाम्रो पपुलर एक्सपेक्टेसन र दलको त धेरैपटक हामीले हेऱ्यौँ, दलविहीन मेयरहरू भए एउटा मोडेल सेट गरे, त्यो पपुलर मोडल बन्यो, हेरौँ चेक गरौँ भन्ने एक्सपेक्टेसन चाहिँ छ।
यो संघीयताको अभ्यास जसरी 10 वर्षमा भयो, लेसन लर्निङ के हो?
लेसन लर्निङ के भयो भन्दाखेरि जुन टप लिडरहरू थिए काठमाडौँमा, उनीहरू प्रदेशको नेतृत्व लिन गएनन् होइन, अनि आफ्नो
मुख्य नेतृत्व मात्र नभएर दोस्रो टायरको नेतृत्व गएन।
दोस्रो पनि गएनन्, तपाईँको तेस्रो नेतृत्वलाई पठाए, जसको चाहिँ राजनीति धेरै अनुभव पनि थिएन, धेरै कमान्ड पनि थिएन होइन। त्यसले गर्दा के भयो भन्दा त्यो संरचना ग्लोरिफाई भइदिएन होइन। सेन्ट्रल हेरौँ न, जस्तै सपोज ल म हजुरलाई कल्पना गरेर ल सपोज गरौँ मधेश प्रदेशको चिफ मिनिस्टर उपेन्द्र यादव हुने हो भने के, उपेन्द्र यादव हुने हो भने एउटा चाहिँ त्यसको छुट्टै ग्लोरी हुन्छ नि त त्यो प्रदेशको। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि एउटा अलिकति शङ्कर पोखरेल जाँदाखेरि लुम्बिनीमा थोरै म त्यो बेला गएको थिएँ, अलिकति देखिन्थ्यो होइन। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि त्यसको महत्त्व जति स्थापित हुनुपर्थ्यो त्यो फर्स्ट इयर्स र सेकेन्ड इयर्स नजाँदाखेरि त्यो चाहिँ एउटा चाहिँ रिजनल डेभलपमेन्ट युनिट जस्तो र पार्टीका थर्ड लेयरका लिडर्सहरूको व्यवस्थापनको एउटा थलो भएर गयो। त्यसले चाहिँ पावर एक्सर्साइज र जुन सुशासन र डेलिभरी खास गरेर जनताको जीवनयापनसँग जोडिनु पर्थ्यो त्यो हुन पाएन।
सो त्यसले सङ्घीयताको बेस्ट प्र्याक्टिसेस चाहिँ नि हामीले अनुभूति गर्न पाएनौँ त्यति नहुँदाखेरि पनि।
पाएन, त्यही हो।
बाँकी कुरा त अरू थप कुराहरू अधिकारको बाँडफाँडदेखि लिएर धेरै कुराहरू छ, त्यो मिल्दै जाने कुरा त्यो पनि मिल्न सकेको देखिएन।
त्यो त त्यो मिल्दै जाने कुरा हो। त्यो यस्तो छ, त्यो त तपाईँको एउटा दुईटामा, एउटा त सेन्टरले दिने छुट्टै कुरा होला, demand side, sorry supply side, तर तपाईँ आफै पनि केपेबल भएर कति क्लेम गर्नुहुन्छ त्यसमा पनि धेरै कुरा डिपेन्ड गर्छ। जस्तै हामी सुरुको फेजमा थियौँ, मैले त प्रहरी सरहरी सबको ऐन बनाएको त्यो बेलामा, प्रहरी ऐन बनाएको नि प्रचण्डजी त्यहाँ जाँदाखेरि ओभरटेक गर्न खोज्यो मधेस प्रदेशले त भनेकै थियो र हामी त्यहाँ भएको प्रहरीको भर्ना खोल्थ्यौँ। त्यहाँ 10,000 प्रहरी महिला, मेरो माइन्डमा के थियो भन्दाखेरि पुरुष भर्ना नगर्ने, महिला 10,000 प्रहरी भर्ना गर्ने र डोमेस्टिक भायोलेन्स मधेसमा कन्ट्रोल गर्नको लागि गाउँ गाउँ मोबिलाइज गर्ने। कसले रोक्थ्यो? काठमाडौँले पनि साथ दिन्थ्यो होइन, त्यहाँ त डिस्क्रिमिनेसन छ, यो गर्दा राम्रो हुन्, कसले रोक्न सक्थ्यो? त्यस कारण मलाई के लाग्छ भन्दाखेरि अब शान्ति सुरक्षा प्रहरी भनेको छ, त्यही छैन। अनि मुख्यमन्त्री मन्त्रीहरू केमा रमाएका छन्? तपाईँको 45-50 करोड रुपियाँ उसको मन्त्रालयमा आउँछ अनि योजनाको खल्ती चिठीमा राख्छ अनि घुमेर बाँड्छ। यति नै हो भइराख्या लास्ट 10-12 वर्षदेखि, चाहे सुदूरपश्चिम होस् चाहे लुम्बिनी होस्, सबैमा त्यही छ। त्यहाँ रमाइरहेको हुन्छ कि त्यो आफ्नो सर्कलमा कम्फोर्ट जोनमा रमाइरहेको हुन्छ।
सातवटा प्रदेशमध्ये तपाईँले अहिले बयान गरेको जस्तो गरिकन आफैले पनि एसर्ट गरेर लिएर जाने कुरामा प्रदेशगत रूपमा केही भिन्नता देख्नु भएको छ तपाईँले कि यो प्रदेशले चाहिँ अलि आफ्नो अधिकारलाई चाहिँ नि एक्सर्साइज गर्ने मामलामा चाहिँ अगाडि पुग्यो ताकि तपाईँले भनेको तर्क चाहिँ त्यहाँ स्थापित होस्?
हो, मधेस प्रदेश अगाडि थियो र मधेस प्रदेश किन अगाडि थियो, तर त्यो लालबाबु राउतजी चिफ मिनिस्टरबाट हटिसकेपछि त्यो यात्रा पनि रोकियो। जस्तै हामी त्यहाँ 6वटा मुद्दा सेन्टरमा गऱ्यौँ। तपाईँलाई मैले एउटा इक्जाम्पल, जति बेला मैले मुद्दा गरेँ त्यति बेला केपी ओलीको गभर्मेन्टले डिएफओलाई दिने अधिकार काटेर सेन्टर भनेको त्यहाँ जङ्गल चोरी काठ चोरी हुँदाखेरि त्यसलाई 1 वर्षसम्म सजाय गर्ने अधिकार चाहिँ तपाईँको प्रदेशको डिएफओ चाहिँ प्रदेशको हो, तर त्यो मुद्दा हेर्ने अधिकार सेन्टरमा राख्थ्यो होइन। हामीले त्यो बेलामा क्याबिनेटबाट निर्णय गरेर यहाँ मुद्दा गऱ्यौँ। त्यो मुद्दाको फैसला भर्खर 2 महिना अगाडि भएको छ। तपाईँलाई मैले भन्नु भेरी इन्ट्रेस्टिङली केस जित्यौँ हामीले। अहिले सुप्रिम कोर्टले भनिदियो न यो मुद्दा हेर्ने 1 वर्ष मुद्दा हेर्ने अधिकार ए अफिस चाहिँ प्रदेशको, डिएफओ प्रदेशको, कर्मचारी प्रदेशको, अनि मुद्दा हेर्ने जिम्मा चाहिँ तिम्रो, यो चाहिँ मिलेन, तिम्रो कानुन तिमीले बनाएको सङ्घीय कानुन मिलेन, त्यस कारण त्यो प्रदेशकै डिएफओले हेर्न पाउँछ। भनेपछि मधेस प्रदेशले हालेको मुद्दाले कसले पायो? अहिले सातै प्रदेशको सबै डिएफओले पायो नि त त्यो अधिकार। हालेको थियो कसले? मधेस प्रदेशबाट हामीले हालेको थियौँ नि त। त्यस कारणले यो त एउटा मैले तपाईँलाई इक्जाम्पल भनेको होइन। अनि यस्तो त 6वटा हामीले हालेका छौँ, अहिले 5वटा मुद्दा अझै पनि त्यहाँ विचाराधीन छ। अनि तपाईँको राष्ट्रिय वन कसको हुने? सबै प्रदेशमा राष्ट्रिय वन छ। राष्ट्रिय वन चाहिँ सङ्घले, ओलीजीले निर्णय गरेर सङ्घमा राखिदिनु भयो। मुद्दाले के भन्यो, होइन त्यो प्रदेशकै अधिकार हो भन्दाखेरि एसर्टिभ चाहिँ मधेस प्रदेश थियो। त्यो बेलाको पोलिटिकल सिनेरियोले पनि त्यो एसर्सनको इन्भाइरोमेन्ट क्रिएट गरेको थियो। जस्तै बाँकी 6वटामा एमालेको गभर्मेन्ट थियो अनि कम्युनिस्ट पार्टीको भनौँ न, त्यो बेला 2/3 थियो कम्युनिस्टको। अनि सेन्टरमा पनि कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो, उनीहरू प्रधानमन्त्रीको एगेन्स्टमा केही बोल्न नसक्ने। अब त्यहाँ एउटा फरक पोलिटिकल पार्टिजको चाहिँ हामीलाई एसर्ट गर्न सजिलो थियो। उनीहरूलाई अलिअलि पृथ्वी सुब्बा गुरुङ चाहिँ सलपलाउन खोज्नु भएको थियो, पछि उहाँ पनि चुप लाग्नुभयो उनीहरूलाई। भनौँ न, म अहिले सम्झिन्छु शङ्कर पोखरेलजी नै मुख्यमन्त्री हुँदाखेरि म त्यहाँ भिजिटमा गएको थिएँ। भिजिटमा जाँदाखेरि यो भूमि सम्बन्धी मिलेको छैन नि दिपेनजी, तपाईँहरू त्यसमा मुद्दा हाल्नुहोस् है भनेर मलाई भन्नुभएको थियो। अहिले पनि मलाई सम्झना छ। भनेपछि त्यो इच्छा त थियो नि त होइन, त्यो चाहिँ मेमोरी छ।
भनेपछि दिपेनजी अब यसलाई यसरी हेर्नु त, सङ्घीयताको मेन क्यारेक्टर देखिएको प्रदेशमा हामीले सङ्घीयतामा गइसकेपछि, प्रदेश निर्माण गरिसकेपछि अनि प्रदेशको राजनीतिक अभ्यास अघि नै तपाईँले सुरुमै भनिसक्नुभयो कि मुख्यमन्त्री को छ नाम पनि याद छैन, त्यति धेरै राजनीतिक त्यहाँ फेरबदलहरू चाहिँ भइरहेछ प्रदेशको सत्तामा। त्यसपछि अधिकार प्राप्ति अथवा अधिकारको एसर्ट गर्ने मामलामा पनि त्यो हाम्रो चाहिँ नि त्यति विघ्न सफलतातिर चाहिँ नि गइएन, होइन? के मान्ने, संघीयता असफल भएको? यो सफलता र असफलतामै जान, यो मतलब ब्ल्याक एन्ड व्हाइटमै हेर्ने गरिकनको अवस्था भएको हो कि अहिले पनि त्यो ग्रे स्पेसमै छ त्यो?
होइन, अहिले पनि म त्यसलाई असफल भएको त म त्यो शब्द प्रयोग गर्दिनँ अहिले। Too early to use that word in my opinion. It's still in middle path भन्ने मलाई लाग्छ। र त्यो मिडल प्याथ भन्दाखेरि अभियसली फेरि मैले त्यति भनिराख्दाखेरि obviously some things needs to be revised immediately to make it more effective. जस्तै म तपाईँलाई भन्दैछु, जस्तै अब 3-3 महिनामा मुख्यमन्त्री फेर्ने, यसको पार्टीको मान्छे उसकोमा हाल्ने, उसको पार्टीले उसलाई तोड्ने। अस्ति कङ्ग्रेसकै कहाँ बागमतीमा कि सुदूरपश्चिममा कङ्ग्रेसकैले कङ्ग्रेसलाई अब संसदीय दलबाट निकालेको न्युज मैले हेरिरहेको थिएँ कि त्यो मुख्यमन्त्रीबाट हटाउनलाई, not only in Madhesh Pradesh. त्यस कारणले यसलाई रोक्नको लागि स्टेबल गभर्मेन्ट होस् त्यहाँ, त्यसको लागि 5 वर्ष एउटा मुख्यमन्त्री क्यापेबल, बरु जनताले इन्डोर्स गरेको मुख्यमन्त्री होस्। त्यो चाहिँ मलाई के लाग्छ, संघीयता रहोस् प्रदेशमा। दुईवटा कुरा चाहिँ फेर्नुपर्छ भने मलाई लाग्छ, एउटा चाहिँ डाइरेक्टली इलेक्टेड चिफ मिनिस्टर राखौँ जसले 5 वर्ष मुख्यमन्त्री पपुलर म्यान्डेटबाट आओस्, र दोस्रो चाहिँ मन्त्रीको सङ्ख्या 5 भन्दा बढी चाहिँदैन। यत्रो सानो छ, झन्डा लिएर 40 जना हलाउँछ, सबै गाउँमा एउटा एउटा मन्त्री छ, गाउँको बाटो बिग्रिया छ, जनता त्यहाँका गरिब छन्, अनि मन्त्री झन्डा लिएर आउँछ, जनतालाई त इरिटेसन हुन्छ
भनेपछि ओभरअलमा के देखिने, संघीयताको कार्यान्वयनमा समस्या भइरहेको छ प्रदेशको सिचुएसन हेर्ने हो भने।
भइरहेको छ।
कार्यान्वयनको मुख्य अवरोध चाहिँ के हो त अब त?
हेर्नुहोस्, एउटा मलाई के लाग्छ भन्दाखेरि हामी चाहिँ युनिटरी सिस्टमबाट फेडरलमा गएको हुनाले यो फेडरलिजमप्रति एक खालको नकारात्मक धारणा, अलि रिजर्भेसन पहिल्यैदेखि पनि हाम्रो सामाजिक संरचना, पोलिटिकल वृत्त सबैमा थियो, होइन? मलाई लाग्छ 10 वर्षपछि पनि त्यो हटेको छैन एक खालको, मलाई त्यो लाग्छ है। त्यस कारणले त्यो त छँदै थियो, त्यो माथि यिनले पनि राम्रो गरेर देखाइदिएको भए त्यो हट्थ्यो, त्यो अवसर थियो। तिनले पनि त्यो चाहिँ हटाउन सकेनन् कि भन्ने मलाई लाग्छ। त्यसलाई अवसरको रूपमा, त्यो दृष्टिकोण परिवर्तनको लागि त्यो अवसरको रूपमा अलि अलि रोल मोडल वर्क गरेको भए
अर्थात् त्यो दृष्टिकोण झन् बढी रिजिड भएर गयो, होइन?
रिजिड भएर गयो,
किनभने त्यो दृष्टिकोण फेरबदल गर्ने काम चाहिँ नि त्यो अभ्यासमा देखिएन।
अभ्यासमा देखिएन। त्यसले अभ्यासले बल पुर्याउँथ्यो, त्यो बल पुर्याइदिएन। त्यसले गर्दाखेरि त्यो कन्क्लुजनमा, हजुरले भनेको कन्क्लुजनमा पुग्ने पुग्ने ठाउँमा दृष्टिकोणहरू पुगेका छन्।
भनेपछि यो संविधान संशोधनमा एउटा मुख्य काम चाहिँ नि यो संघीयतासँग सम्बन्धित विषयहरू चाहिँ विषयमा चाहिँ संशोधन चाहिएको छ।
केही चाहिँ संरचनागत विषय, जस्तै डाइरेक्टली इलेक्टेड चिफ मिनिस्टर हो, मन्त्रीको सङ्ख्याको विषय र सुशासनको विषय, तिनवटा विषयलाई त्योसँग कहीँ न कहीँ जनताले चाहिँ त्यो मलाई लाग्छ अपेक्षा गरेका छन्।
अर्को यो संघीयताको सवालमा नि मैले बढी फेडरलिजममै तपाईँलाई कन्सन्ट्रेट गरिरहेको छु, किनभने तपाईँ 5 वर्ष त्यहाँ गएर काम पनि गर्नुभयो, अगाडि तपाईँको एक्टिभिजमहरू पनि हामीले देखेकै हो, होइन?
हजुर हजुर।
बलशाली एक्टिभिजम थियो तपाईँको। यो संघीयताको सवाललाई चाहिँ नि मधेस आन्दोलनसँग जोडेर हेरिन्छ। संघीयता चलाउँदाखेरि त्यो मधेसको जुन त्यो सेन्टिमेन्ट, हिजोको सेन्टिमेन्ट बिथोलिने अथवा त्यो अझ बलियो भएर आउने के हुन्, के देख्नु?
मलाई लाग्छ संघीयता झिक्ने र हटाउने त अहिले त परिकल्पना गर्न गाह्रो हुन्छ, होइन? अहिले चाहिँ परिकल्पना गर्न गाह्रो हुन्छ संघीयताको सन्दर्भमा, होइन? झिक्न र हटाउन त त्यो मलाई लाग्छ समाज अहिले लार्जर रूपमा त्यसलाई अवरोध नै, पोलिटिकल लेभलबाट पनि अवरोध हुन्छ नै, किन भन्दाखेरि धेरै सङ्घर्ष गरेर ल्याएको विषय हो, होइन? तर मैले यति भनिराख्दाखेरि होइन, अहिलेकै संरचना एज it is नै राख्दाखेरि पनि न देशलाई न मधेसलाई दुइटैलाई हित हुँदैन। त्यस कारणले के छ भन्दाखेरि यसमा रहेका कमी कमजोरी एउटा पाटो भयो, यसलाई दिनुपर्ने अधिकार, यसलाई सक्षम र जनताको डेलिभरी र विकाससँग जोड्ने गरी संरचनात्मक केही सुधारको कुरामा मलाई लाग्छ खासै अब्जेक्ट नहोला, तर यसलाई झिक्दिने कुरामा चाहिँ पक्कै पनि हुन्छ।
मधेसी पहिचान र अधिकार, होइन, दुइटै कुरा लगेर हामीले जोडेर संघीयतामा लगेर जोडेको हो, होइन? अहिले हुने फेरबदलले त्यो पहिचान र अधिकारलाई केही असर पार्दैन?
होइन, फेरबदल त्यो पहिचान र अधिकारलाई असर गर्ने गरी त गर्नु हुँदैन, किनभने त्यो धेरै सङ्घर्षबाट आएको कुरा हो।
र त्यसलाई चाहिँ सही तरिकाले व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ, होइन। त्यहाँको जनताले त्यसबाट बेनिफिट पाउने गरी संरचनात्मक सुधार र दिनुपर्ने अधिकार, मैले दुईटै कुरा भन्दैछु, त्यसलाई सही ढङ्गले उपयोग गरियो भने त्यो संरचना चाहिँ अहिले नै मैले भने नि तपाईँलाई यो चाहिँदैन भन्ने पोजिसनको चाहिँ छैन, it's to early हुन्छ।
मधेसको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ नि संविधान समीक्षाको मुख्य मुद्दाहरू के हुन सक्छ?
अब मलाई के लाग्छ भन्दाखेरि जुन तत्कालीन अवस्थामा भएका एजेन्डाहरू थिए, ती एजेन्डाहरूको अहिले रेलिभेन्सीलाई चेक गर्दाखेरि होइन, तिन चारवटा मलाई महत्त्वपूर्ण लाग्छ। एउटा कुरा त के छ भन्दाखेरि यो हाम्रो डाइभर्सिटी, समाजलाई जुन सामाजिक न्याय, सोसल इन्क्लुजनको कुरा थियो, त्यो अझै पनि रेलिभेन्ट छ। त्यसलाई इफेक्टिभ कसरी बनाउन सकिन्छ त्यतापट्टि एउटा मलाई लाग्छ कि महत्त्वपूर्ण भूमिका हुन सक्छ। दोस्रो, संघीयताको विषयमा केही संरचनात्मक त्रुटिहरू छन् यो संविधानमा, त्यसलाई सुधार गरौँ, होइन। जस्तै प्रदेशलाई दिनुपर्ने अधिकार, होइन, र प्रदेशलाई वेल फङ्सन स्टेबल गभर्मेन्ट फङ्सन गराउने संयन्त्रमा केही फेरबदल गर्नुपर्ने आवश्यकता हुनसक्छ, त्यसलाई समयानुकूल परिमार्जन गरौँ। म दुईटै विषयमा तपाईँलाई यो भने। त्यो साथसाथै अब स्थानीय तहलाई चाहिँ हुनलाई त्यो मधेस आन्दोलनमा त्यति बेला यो आएको विषय त थिएन, तर अहिले जाँदाखेरि मधेसबाट पनि तपाईँको युवाहरूले जुन एउटा इन्टरजेनेरेसनल चेन्ज भएको छ, के देखिन्छ भने दलविहीन बनाएर जाउँ भन्ने खालको आवाज चाहिँ मधेसमा पनि त्यो छ, देशमा त छँदैछ, मधेसमा पनि छ। मलाई लाग्छ यो तिनवटा विषय चाहिँ महत्त्वपूर्ण हुनसक्छ।
मधेस आन्दोलनमा उठेका मुद्दा चाहिँ अहिले कुन कुन मुद्दाहरू चाहिँ यो संविधान जारीदेखि अहिले 10-12 वर्षमा चाहिँ कार्यान्वयन हुँदासम्म सेटल भएको पाउनुहुन्छ तपाईँ?
निर्वाचन प्रणाली सेटल भएको छ, होइन। निर्वाचन प्रणालीमा प्रतिनिधित्व सुनिश्चित गर्यो, त्यो दोस्रो एमेन्डमेन्टले त्यसलाई एड्रेस गर्यो र वेल रिप्रेजेन्ट 32-31वटा रिप्रेजेन्टेसन हुन्छ एउटै प्रदेशबाट, पुरै मधेसबाट त अझै धेरै हुन्छ।
जसले प्रतिनिधित्व सुनिश्चित गर्यो,
त्यस कारणले त्यो फेयर र त्यसपछि बाँकी चाहिँ समानुपातिकबाट पनि रिप्रेजेन्टेसन भइराखेको छ। त्यही भएर इलेक्ट्रोल सिस्टमको जुन मेन थियो त्यो चाहिँ एड्रेस भएको मैले पाएको छु। दोस्रो, हामी कहाँ आइपुगेका छौँ भन्ने मलाई लाग्छ कि अब चाहिँ म नेपाली होइन अथवा म नेपाली हुँ भन्ने डिस्कोर्स पनि सिद्धिएको छ, होइन, त्यो सेटल भएको छ।
त्यो सेटल भएको छ।
र त्यो चाहिँ अझ त्यसलाई बालेन प्राइम मिनिस्टर भइसकेपछि त्यो च्याप्टर क्लोज भयो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि एउटा महोत्तरी मधेस को युवा ठिकै छ, उनको होला उनीमाथि कमेन्ट गर्ने मान्छेहरूले गर्लान्, तर म यसरी हेर्छु, जे भए पनि मधेस प्रदेशकै गृह जिल्ला हाम्रो महोत्तरी एक डाँडाकै वासी हुनुहुन्छ, होइन, उहाँको बुवाहरू पनि त्यहीँबाट बिलङ गर्नुहुन्छ। त्यसले चाहिँ एउटा चाहिँ त्यही भएर त्यो मधेस प्रदेशको यसपालिको निर्वाचनमा म त्यहाँ आउँदाखेरि एउटा मात्रै उम्मेदवार थियो नि, बालेन्द्र शाह, अरू त कोही उम्मेदवार थिएन नि त, होइन, सबैले भोट बालेन्द्र शाहलाई हालेको होइन। त्यो पनि सेटल भएको मैले फिल गरेको छु। त्यो दुईवटा major question, own this country like to be Nepali भन्ने क्वेसनलाई त्यसले सेटल गरेको छ र इलेक्ट्रोल सिस्टमलाई चाहिँ सेटल गरेको छ भन्ने मलाई लाग्छ।
नागरिकताको प्रश्न
त्यो पनि सेटल भयो, सेटल भएको छ।
सेटल भएको छ,
यो पछिल्लो एमेन्डमेन्टले जब राष्ट्रपति रामचन्द्र पौडेलले जन्मसिद्धका सन्तानलाई नागरिकता दिने जुन ल्याउनु भयो, पछि सुप्रिम कोर्ट गयो र सुप्रिम कोर्टमा I was leading that case, we won that case. त्यसपछि नियमावली आयो र लगभग चाहिँ यो सबैले पाइसकेको अवस्था छ,
त्यो त मधेसको कुरा भयो। अब आमाको नामबाट हुने नागरिकता दिइरहेछ।
दिइरहेछ। त्यसले पनि नियमावलीमा त्यो पनि एड्रेस गरिसक्यो, आमाको नामबाट जन्मसिद्धको, त्यसपछि लापत्ता बुवा भएको, all issue have been address in my opinion. अब टेक्निकल खुद्रा एक दुईवटा होला त्यो म भन्दिनँ, but larger issues have been addressed.
यो समानुपातिक प्रतिनिधित्वमाथि पनि आलोचना भएको छ यो बिचमा, होइन, व्यापक आलोचना भएको छ। त्यसमा तपाईँको दृष्टिकोण के हो?
ए हेर्नुहोस्, मलाई भन्नुहुन्छ भने
जबकि तपाईँले अहिले भनिरहनु भएको छ कि त्यो समानुपातिकको कारणले पनि त्यो रिप्रेजेन्टेसन चाहिँ नि सङ्ख्या बढाएको छ भनेर।
होइन, यस्तो छ, त्यसको मैले भने धेरै कुरा हाम्रो प्र्याक्टिसले बिगारेर त्यसमाथि क्वेसन आयो। जस्तै भनौँ न, अब मेजर पार्टी प्लस मधेसी पार्टी दुइटैले अब सिटहरू चाहिँ श्रीमतीलाई ल्याउने, रिलेटिभलाई ल्याउने, व्यापारीलाई बेचिदिने, त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मान्छेमा त्यो सिस्टमप्रति अलिकति वितृष्णा भएको हो। यो भनेको झोलेहरूको लागि हो, होइन, जसले नेताको झोला ढुन्छ त्यसको लागि हो। वास्तवमा त्यो प्र्याक्टिस चाहिँ ठिक थिएन, त्यो अर्कैको लागि, त्यो कस्तोको लागि, त्यो जो आउन नसकेको लागि, होइन। जस्तै भनौँ न अहिले रासोपाले एउटा वादीलाई ल्याएको छ, त्यहाँ पनि होला कमी कमजोरी, तर हेरौँ न त्यो एङ्गलले हेर्दाखेरि मलाई के लाग्छ भने it's all about the practice, होइन। त्यो पुरै फालिदिने भन्ने हिसाबले म त के भन्छु भने डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हुने हो भने त इलेक्टोरल सिस्टम फुल्ली प्रोपोर्सनेट गरिदिए हुन्छ। त्यो भयो भने आउँछ नि, ठिकै छ, पार्टीलाई नै पर्छ त। पार्टीले जुन पार्टीले लिस्ट पब्लिक गरेर ट्रान्सपरेन्ट लिस्टमा भोट माग्छ त्यसलाई जनताले त हेर्ला नि त अनुहार। त्यस कारणले मलाई चाहिँ त्यो झिकिहाल्नुपर्छ हटाइहाल्नुपर्छ भन्ने होइन, त्यसको प्र्याक्टिस बेस्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा केही टेक्निकल समस्याहरू छन्, बरु कानुनले बाँधौँ न त्यसलाई, होइन। जस्तै जुम्ला भयो, हुम्ला भयो, डोल्पा भयो, त्यसमा यति यस्तो इकोनोमिक स्टेटस भएको, जस्तै अहिले ल्यायो नि केही कङ्ग्रेस पार्टीहरूले, कङ्ग्रेसले नै प्र्याक्टिस गर्यो नि तपाईँको कि रिपिट भइसक्यो कोही नल्याउने, पहुँच भएकोलाई नल्याउने मापदण्डहरू बनायो नि त, अनि सुरु त भएको छ नि त्यसलाई सुधार गर्नको लागि। त्यही भएर मलाई के लाग्छ, हो ठिक छ, राजनीति चाहिँ जनतामा डाइरेक्ट भोटै मागेर हुने राजनीति बेस्ट हो, त्यसमा दुई मत रहेन। तर हामीले विविधतालाई एकोमोडेट गर्दाखेरि ल्याएको कुरालाई गुड प्र्याक्टिसेसबाट लिएर जाने हो, त्यसलाई हटाउने झिक्ने संशोधन आवश्यक छैन, प्र्याक्टिस त्यसको बेटर गर्नुपर्नेछ। र त्यो प्र्याक्टिस हामी प्र्याक्टिस बाई बिहेभियर मात्रै होइन, त्यसलाई हामी निर्वाचन ऐनले बाँध्न सक्छौँ, त्यसको लागि संविधान संशोधन गर्नु पर्दैन।
तपाईँ कति आशावादी हुनुहुन्छ कि यी सम्पूर्ण कुराहरू समेटिएर संविधान संशोधन हाम्रो पार्लियामेन्टबाट हुन्छ?
अब एउटा त मलाई राम्रो के लाग्यो भने सरकारले पब्लिक कल गरेको छ, संविधान संशोधनमा तपाईँको दृष्टिकोण छ भने नेपालको कुनै पनि नागरिकले वाट्सएपमा, इमेलमा, फोनमा जुनसुकै माध्यमले पनि टिपाउन सक्छ। जस्तै मैले संविधान संशोधनको पठाएँ, तपाईँलाई मैले भन्छु 98 560 वाला नम्बर थियो, मैले पठाउने बित्तिकै मलाई उताबाट त्यो सचिवजी, के सचिव रहेछ कास्कीतिरको, sir thank you for your amendment advice, हामीले म्याक्सिमम् यसको एकोमोडेट गर्छौँ भनेर। मैले तपाईँसँग जति कुरा गरेँ म त्यो पठाएको पनि छु, होइन।
ओके,
त्यस कारणले मलाई लाग्छ कि र म शनिबारको दिन थियो, मलाई 1 घन्टा लाग्यो आफ्नो ओपिनियन लेख्न, लेखेर म वाट्सएपमा हालिदिएँ, त्यो मेरो रजिस्टर भइसकेको छ। मलाई लाग्छ कि गर्ला भन्ने मलाई आशा छ।
त्यो सरकार र नागरिकको सम्बन्ध इस्टाब्लिस भएको छ संविधान संशोधनको सवालमा, होइन?
इस्टाब्लिस हो। त्यस कारणले गर्दाखेरि त्यो कल मलाई ठिक लाग्यो, एनीबडी can भन्ने त्यो चाहिँ बेस्ट प्र्याक्टिस लाग्यो मलाई।
अब अर्को 10 वर्षपछि, होइन, अर्को 10 वर्षपछि चाहिँ यो संविधान सफल भयो भनेर भन्नको लागि, होइन, के के कुराहरू हासिल भइसकेका हुनुपर्छ हामीले?
हेर्नुहोस्, मलाई के लाग्छ भन्दाखेरि म तपाईँलाई एउटा अनुभव भन्छु। मेरो दुईटी छोरी छन्, होइन। मेरो ठुली छोरी ल नै पढिरहेछ काठमाडौँ युनिभर्सिटीमा, होइन। ऊ मभन्दा फास्ट सोध्छ कन्स्टिट्युसनकै विषयमा। मैले लेख्ने हो भने मलाई 70 मार्क आउँछ, भने मेरो छोरीले कन्स्टिट्युसनको विषयमा लेख्यो भने उसको 90 मार्क आउँछ, होइन। त्यो जेनजी एज ग्रुपमा पर्छ। अनि मेरो अर्की छोरी चाहिँ जेन अल्फा ग्रुपमा पर्छ, कान्छी 8 क्लासमा पढिरहेछ। ऊ फेरि जन्मिँदै एआई युज गरेर ऊ ट्याबबाट हुर्केको बच्चा हो, होइन। केही कुरा सोध्छु तुरन्तै उसले क्लाउड अनि एआई युज गरेर मलाई भनिदिइहाल्छ। अनि नेक्स्ट 10 इयर्समा उसको दृष्टिकोणले नेपाली समाजलाई हेर्दाखेरि मैले किन इक्जाम्पल दिएँ भने उसको दृष्टिकोणले मैले त हेर्छु त यो एआईसँग जन्मेको अहिलेको बच्चाहरूको त कहाँ कहाँ हामी कल्पनै, यो ट्रेडिसनल पाराले अब केही पनि हुँदैन। जस्तै न त पोलिटिक्स हुन्छ, न त सिस्टम फङ्सन गर्छ, केही पनि फङ्सन गर्दैन। नेक्स्ट 10 इयर्समा it's going to be new era, new age, new generation, होइन। त्यस कारणले एभ्रिथिङ मलाई के लाग्छ भन्दाखेरि everything is going to change, होइन। चाहे जुन हाम्रो अहिलेको एक्जिक्युटिभ सिस्टम होस्, ब्युरोक्रेटिक सिस्टम होस्, पार्लियामेन्टको डेलिभरी होस्, judiciary, if they don't reform themselves, people will throw it, the new generation will throw it. त्यो छ अवस्था।
धन्यवाद दिपेनजी, धेरै धेरै धन्यवाद।
हस्, my pleasure. हस्।
उहाँ हुनुहुन्थ्यो मधेश प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दीपेन्द्र झा। खोज पत्रकारिता केन्द्रको कार्यक्रम मन्त्र लोकतन्त्र हेर्नुभएकोमा धन्यवाद। अर्को प्रस्तुतिमा फेरि भेट हुने नै छ।